लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिती लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि बिहीबार अनि शुक्रबारको दुई दिनको योगफलहरू लिएर, योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दुई दिनको योगफलहरूमा प्रथम है अगाडि दिनको योगफलको चाहिँ तपाईको बार पर्न गएको छ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 20 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 4 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम्चु अर्थात् औँसी है। अब तिब्बती शब्दमा नमखङ भन्छ है। अब औँसी पर्न गएको रहेछ अनि योपालि औँसी डबल परेको रहेछ। अब त्यस औँसीको दिन चाहिँ हामीले शाक्यमुनि बुद्ध शाक्य थुपाका तिथि है दिन भनेर मान्ने गर्दछौँ। र त्यस दिनमा अब हामीले शाक्यमुनि बुद्धका मन्त्रहरू ओम मुनि मुनि महामुनि स्वाहा भन्ने जपनहरू गरेर अनि छोकहरू चढाएर सोज्यङहरू व्रतहरू बस्न सकेमा धेरै राम्रो हुनेछ है। र भन्दै अब त्यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि त्यस दिनको योगफल चाहिँ लुङ्गी ठेपा पर्न गएको छ। अब लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ्गी ठेपा भन्नाले चाहिँ लुङ भन्नाले चाहिँ वायु अनि यी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। अब त्यस दिनमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब त्यस सम्पदा योग परेको बेलामा चाहिँ हामीले कुनै पनि कार्यहरू गरेको छ भने चाहिँ अनि हरेक कार्य छिटो अनि छरितो हिसाबले सम्पन्न हुन्छ है, र चिताएको कुरोहरू पनि पूर्ण हुन्छ। र त्यसै दिनमा चाहिँ अब लामो छोटो यात्राहरू, विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि त्यसै योगलाई चाहिँ कुनै पनि कार्यहरूमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउन अथवा जुराउनको निम्ति चाहिँ राम्रो योग मानिन्छ। र अब यस योग चाहिँ बिहानको 6 बजेर 12 मिनटसम्म मात्रै रहेछ। र अब बिहानको 6 बजेर 12 मिनटदेखि चाहिँ फेरि मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ अग्नि र वायुको योग हो है। अनि त्यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अनि त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अनि त्यस योग चाहिँ एकदमै राम्रो योग हो। अनि के कस्तो कार्यहरू गर्नुहुने रहेछ त भन्दाखेरि त्यसै योगमा चाहिँ सुङमाको पूजाहरू है, धर्मपालाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र कुलहरू बुझाउन भयो अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि ज्ञानहरू वृद्धि गराउन भयो, जागिरहरूको है काम कुरोहरूको निम्ति देश विदेश यात्राहरू गर्न भयो, अनि कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको योगहरू राम्रो छ। र अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि त्यस दिनका नमगो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब नमगो चाहिँ तपाईँको ची पर्न गएको छ। र चिनमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चिनमगो परेको बेलामा चाहिँ हर हिसाब सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन है, सामाजिक हर हिसाबहरू। अनि अब त्यस चिनमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि महिनामा तीन तीनवटा कुन कुन गतेमा पर्दो रहेछ त भन्दाखेरि अब त्यस दिनको तिब्बती महिनाको 30 गते हो। अनि त्यसै गरी 10 गते, 20 गते र 30 गते यी तीनवटामा चाहिँ चिनमगो पर्दछ। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब त्यस अगाडिको दिन है बिहिबारको चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो, लुग्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ।
र अब यी ल्हासा सोक्सा सेसाहरू हजुरहरू आफ्नो लोको है राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पाहुनापातहरू जानको निम्ति चाहिँ पश्चिम दिशा राम्रो रहेछ है। र भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस दिनमा कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ अनि अशुभसँग भेट हुन्छ भनेर बताएको छ। र अब कपालहरू नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन भन्दै अब अन्तमा समयबारे हेर्नु पर्दाखेरि त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, दिनको 12 बजेको राम्रो छ, अनि साँझमा 5 बजेको राम्रो छ, अनि बिहान पखा 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा ती चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब फेरि अर्को योग फललाई हेर्नु पर्दाखेरि है मैले अहिले हजुरहरू समक्ष दुई दुईवटा योग फलहरू हाल्ने गरिरहेको छु र कतिजना चाहिँ कन्फ्युज भयो दुई दुईवटा योग फलले पनि भन्नुहुँदैछ है। र कतिलाई फेरि दुई दुईवटा योग फल ठिकै पनि भइरहेको होला है। र अब के छ कसो छ है हजुरहरूको कमेन्टहरू गर्नुहोस् होला है, हजुरहरूको अब मन्तव्यहरू है कमेन्टमा लेख्नुहोस् होला है। र भन्दै अर्को चाहिँ यो अब मैले बुधबार र बिहिबारको दुई दिनको योग फलहरू भनिरहेको छु है। त्यसै कारणले गर्दाखेरि अब अर्को बार चाहिँ तपाईँको अब अर्को योग फलहरू भन्नुपर्दाखेरि अब अर्को योग फलको बार चाहिँ तपाईँको शुक्रबार पर्न गएको छ। अनि शुक्रबार र अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 21 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 5 गते अनि तिब्बती महिनाको चाहिँ 6 ची अर्थात् 1 गते पर्न गएको रहेछ। भन्दै अब त्यस दिनको योग फलहरू के कस्तो परेको रहेछ त भन्दाखेरि त्यस दिनको योगको फल चाहिँ समय ठेपा पर्न गएको छ। अब समय ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि स भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब त्यस दहन योग परेको बेलामा के कस्तो कार्यहरू गर्नुहुन्छ त अथवा हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस दहन योग परेको बेलामा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। त्यस दिनमा गरेको कुनै पनि कार्यहरू असफल भएर जानेछ। अनि यदि कुनै पनि कार्यहरू गरिहाल्नु भएको छ भने चाहिँ त्यस कार्यहरूलाई सफल तुल्याउन अत्यन्तै कष्टकर पनि भएर जानेछ भनेर बताइन्छ। र अब त्यसै योगलाई चाहिँ क्रोधित कार्यहरू जस्तै शत्रु नाश गर्नु, मेखाहरू धोकाहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब त्यस दिनको यो योग चाहिँ तपाईँको बिहानको 8:36 मिनटसम्म रहेछ। र बिहानको 8:36 मिनटदेखि चाहिँ फेरि अर्को योग पर्न गएको रहेछ है। अनि अर्को योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब अर्को योग चाहिँ सङ्गी ठेपा पर्न गएको रहेछ। अब सङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि इ भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। र त्यस योग चाहिँ एकदमै राम्रो योग छ। र त्यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब त्यसै योगमा चाहिँ कुनै पनि गुम्बाहरू निर्माण गर्नको निम्ति राम्रो मानिन्छ। अनि छेतेनहरू मानेहरू निर्माण गर्नको निम्ति पनि राम्रो मानिन्छ। घरहरू निर्माण गर्नुभयो अनि घरको निम्ति जग्गा जमिनहरू किन्नुभयो, यस्ता कार्यहरूको लागि राम्रो मानिन्छ है। अनि अर्को चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस शुक्रबारको चाहिँ है बिहानको 8:36 मिनटदेखि चाहिँ एकदमै राम्रो योग छ। र अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ नमगो चाहिँ तपाईँको ढोन पर्न गएको छ। र अब त्यस ढोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि ढोन नमगो पर्नेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब ढोन नमगो पनि महिनामा 3-3 वटा पर्ने गर्दछ। अब त्यस दिनको अब जस्तै तिब्बती महिनाको 1 गते, 11 गते र 21 गते यी तीनवटामा चाहिँ डोन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब त्यस शुक्रबारको दिनको चाहिँ ल्हासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ ल्हासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, तक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस शुक्रबारको दिन चाहिँ पौनापातहरू गाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब पौनापातहरू गाल्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब कपालहरू काट्नु हुन्छ कि हुँदैन रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिन एकादशीको दिन चाहिँ कपालहरू काट्नु नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आयु छोटो हुन्छ भनेर बताएको छ। र भन्दै अब त्यस शुक्रबारको दिनको चाहिँ समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो छ, साँझमा 4 बजेको राम्रो रहेछ, अनि रात्रिमा 10 बजेको राम्रो रहेछ र बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब ती चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा त्यसै चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब ती बिहीबार अनि शुक्रबार है नोभेम्बर 20 तारिक र 21 तारिकको अनि नेपाली महिनाको चाहिँ मङ्सिर 4 गते र 5 गते, तिब्बती महिनाको चाहिँ 6 सुम्चु 30 गते अनि 1 गतेको चाहिँ योग फलहरू चाहिँ यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् सरल तरिकाले भन्ने हिसाबले है। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो तुजिचे।